दिनको मात्रै टाइम दिएर हामीलाई ल है 15 दिनमा यस्तो हुँदैछ, तिमीहरूलाई हामीले फलाना ठाउँमा यस्तो व्यवस्थित गरिदिएको छौँ, यसरी 15 दिनभित्रमा तिमीहरूले खाली गरेन, हामीले व्यवस्था गरेको ठाउँमा पनि गएन भने हामी आएर डोजर चलाउँछौँ भने भए पनि हामी त्यसमा खुसी हुन्थ्यौँ, हामी गर्व गर्थ्यौँ सरकारलाई। तर एक्कासी तुरुन्त यसरी उठा भने उठाएर हाम्रो बिजोग पारेर त्यो सरकारलाई चाहिँ भलो हुन्छ? जिन्दगीभर रुनुपर्छ। अब आज 3 दिन भयो माइकिङ गरेको, 3 दिनको दिनमा यो अनि हाम्रो बिजोग हेर्न खोजेको होइन यो सरकारले। यसले बरु हामीलाई भुटानी शरणार्थी भनेर उठाओस् कि हामीलाई लखाटोस्, बरु हामीलाई भुटानी शरणार्थी भनेर लखाटोस्, अनि हामी बरु मर्न तयार हुन्छौँ, धतपति यो ठाउँ त छोडेर हिँड्दैन, जाँदैन, उतै रोडमा सुतेर बस्ने हो।
अब जानुहुन्न यहाँबाट?
डोजर आयो भने डोजरले पेलेर मारोस्, मर्न तयार हुन्छु, मार्न तयार हुन्छु, उता गएर सुतेर बस्ने। हामीलाई बसोबास चाहियो, जहीँ भए पनि हाम्रो व्यवस्थित हुनु पर्यो। कि हामी नेपाली नागरिक होइन भने होइन भन्नुहोस् सरकारले, किन हामीलाई नेपालको नागरिकता दियो? किन दिएको हामीलाई नेपालको नागरिकता?
तपाईँहरूलाई अन्तै लगेर राख्ने, त्यसमा सुन्नु न, त्यही त, त्यसको लागि त तयार हो नि।
राख्यो भने पनि हामी बस्ने हो, बस्ने हो, हामी हुन तयार छौँ। तर हामीलाई हिजोको दिनमा रवि सरले के भन्नुभएको थियो त? रवि सरले हो पहिला पनि हेल्प गरेको म गर्नु भएको छैन भन्दिनँ, के भन्नुभएको थियो भने यदि सुकुम्बासीमा डोजर चल्यो भने डोजरको अगाडि म छाती ठोकेर म अगाडि बढ्छु भनेर रवि सरले भन्नुभएको थियो। आज यो रवि सरसँग किन यो पुगेन? किन आज यहाँनिर बस्ती यसरी उठाइँदाखेरि पनि रवि सरको एउटा पनि न्युजमा आइँदैन? किन त आएन त यो? उहाँहरूले गर्नु खोज्या त यो मिलो मतमै हामीलाई उठाउनुको लागि।
उहाँले त
बुढाहरूको 12को इक्जाम चलेको छ, यो सरकारले यो इक्जाम बिग्रेपछि यो सरकारले जिम्मा लिन्छ? 12सम्म यो सरकारले पढाएको हो। हामीले त मुटुमा रगत जमाएर ज्यामी काम गरेर ढलानमा हिँडेर कति दुःख कष्ट गरेर नि आफ्नो छोराछोरीलाई बोर्डिङमा पढायौँ नि त हामीले त। के यहाँनिर सुकुम्बासीमा बस्नेको छोराछोरी अमेरिका रे, अस्ट्रेलिया रे, जापान रे, कोरिया रे। सुकुम्बासीमा बस्यो भन्दामा यही सुकुम्बासीमा बसेको 25-26 वर्ष भयो होइन। हामी 25-26 वर्षमा हामीले कति सङ्घर्ष गऱ्यौँ होला त? यो अल्छीहरूले गरेनन् होला, मेहनतीले त सङ्घर्ष गरे त। हामी सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्यौँ।